नमस्ते। आज हाम्रो क्यान्डो नम्बर 22, यो के एक्टिभिटिज हो त? रिडिङ एक्टिभिटिज है। यो मुखाचुदो साम्बा देन्सागा तोमारिमासिता। ट्रेन चाहिँ स्टप भएन, दौडिन रोक्यो है। क्यान्डो पढेर माचिआवासे नो आइतेからの遅刻を知らせるメッセージを読んで待ち合わせगर्दैछौँ। माचिआवासे आइते भनेको चाहिँ कोही मान्छेसँग माचिआवासे गर्छ नि, त्यो आइते भयो है। त्यो आइतेबाट चाहिँ कुनै एउटा मान्छे साथी हुनसक्छ, फ्यामिली फ्रेन्ड्स होइन, जो पनि हुनसक्छ। त्यो आइतेबाट चिकोकु हो शिरासेरो मेसेज, चिकोकु हुन्छ है, म लेट हुन्छु है, म डिले हुँदैछु है भन्ने जुन म्यासेज आउँछ नि, त्यो म्यासेज पढेर नायो रिकाइसुरु कोतोगा देखिर त्यो जुन इन्फर्मेसन चाहिँ बुझ्न सक्नुहुन्छ भन्ने आजको क्यान्डो भयो। अब चिकोकु भनेको के हो त? डिले हुनु है, ढिला हुनु। यो अक्सर भनिन्छ कि जापानी मानिसहरू समयनिष्ठ एकदमै पङ्क्चुअल हुन्छन् जब समयको कुरा आउँछ। उदाहरणको लागि काम गर्न एक मिनट ढिलो हुनु राम्रो मानिँदैन। साथै बैठक, मिटिङ अथवा व्यवस्था का लागि अन्य व्यक्तिहरूलाई कुराउन राम्रो मानिँदैन। तिनीहरू सामान्यतया समयमै वा समयभन्दा केही पहिला नै व्यवस्था गरिएको ठाउँमा आइपुग्छन्। यदि तपाईँ ढिला भएमा 5 वा 10 मिनट होइन ढिला भयो भने तपाईँले सकेसम्म चाँडो अर्को व्यक्तिलाई सम्पर्क गर्नुपर्छ। अर्को व्यक्ति चिन्ता वा चिन्तित नहोस् भनेर यो गरिन्छ। यद्यपि समयको बारेमा व्यक्तिहरूको भावनाहरू पुस्ता पुस्ता, ठाउँ ठाउँमा र अवस्था अवस्थामा फरक हुन्छन्। जापानमा मानिसहरू समयका सन्दर्भमा आनन्दित अर्थात् ढिला पुग्ने पनि छन्। यसको साथै जापानी मानिसहरू सुरुवातको समयका लागि समयनिष्ठ हुन्छन् र समाप्तिको लागि समयका लागि समयनिष्ठ हुँदैनन्। सुरु स्टार्ट गर्नको लागि चाहिँ एकदमै पङ्क्चुअल हुन्छ, तर एन्ड गर्नको लागि चाहिँ पङ्क्चुअलिटी त्यति खासै छैन है। तसर्थ कहिलेकाहीँ विदेशीहरू आश्चर्यचकित हुन्छन् कि व्यावसायिक बैठकहरू होइन मिटिङहरू उनीहरूको निर्धारित समयभन्दा बढी देख्छन् र मानिसहरूले उनीहरूको आफ्नो कार्य समय समाप्त भएपछि पनि काम गरिरहेका हुन्छन्। अब देङस्यानो उनको तोराबुरु यो ट्रेनको चाहिँ त्यो अब डिलेहरू हुन्छ होइन, त्यस्तो ट्राभलहरू आएको कुरा भयो, आउने कुराहरू भयो। जापानी रेलहरू ट्रेनहरू तोकिएको तालिका अनुसार चल्ने गर्छन्। तिनीहरू विश्वका सबैभन्दा धेरै पङ्क्चुअल रेलहरूमध्ये पर्छन्। यदि रेल अलि ढिलो आयो भने रेलवे अपरेटरले माफी माग्दछ। विभिन्न मुद्दाहरूको कारण जापानी रेलहरू ट्रेनहरू चाहिँ ढिलाइ गर्न वा रोक्न सकिन्थ्यो। घाइते व्यक्ति, अचानक बिरामी, यात्रीलाई असर गर्ने समस्या, सङ्केतका मुद्दाहरू वा अन्य त्यस्ता कारकहरूको कारण रेल ढिलाइ हुन सक्छ। रेल सञ्चालन जारी राख्नको लागि लिने समय मामला अनुसार फरक पर्दछ। रेलवे अपरेटरले प्रभावित स्टेसन र रेलहरूको बारेमा सार्वजनिक जानकारी गराउँदछ। साथै ढिलाइ जानकारी अनलाइनबाट उपलब्ध गराउँदछ। ढिलाइ भएको वा रोकिएको सेवा जानकारीमा कृपया ध्यान दिनुहोस्। रेल अपरेटरले ट्रेनको ढिलाइ हुँदा यात्रीहरूलाई चेन सोमेसो चेन सोमेसो है, ढिलाइ प्रमाणपत्र सानो एउटा चिट जस्तो हुन्छ, त्यो पनि उपलब्ध गराउँदछ। यदि तपाईँ ढिलाइको कारण ट्रेन ढिलाइ भएको कारण काममा पुनः ढिलो भयो भने तपाईँ आफ्नो कम्पनीलाई त्यो प्रमाणपत्र दिन सक्नुहुन्छ। त्यसकारण तपाईँको कम्पनीले तपाईँलाई ढिला भएको मान्दैन। यद्यपि प्रत्येक कम्पनीको यसबारे विभिन्न नीतिहरू छन्। तपाईँ स्टेसनमा वा अनलाइनमा प्रमाणपत्र प्राप्त गर्न सक्नुहुनेछ। यस्तो हुन्छ है। अब कम्पनी काम गरिरहेछ भने एक मिनट पनि ढिलो हुनु भएन, तर ट्रेनको कारणले ढिलो भयो भनेदेखि चाहिँ स्टेसनमा सानो एउटा चिट यस्तो सर्टिफिकेट, सानो एउटा लेटर जस्तो हामी अचिभ गेट गर्न सक्छौँ। अनि कम्पनीमा लगेर बुझायो भने त्यो दिन चाहिँ ढिला भएको मानिँदैन है। अब मेसेज यो यमिमासो, यो मेसेजहरू पढेर है त। आजको बामेन के छ? माछी आवश्यक हो स्टेर आइतेका मेसेजीगा केमास्ता। माछी आवश्यक गरिरहेछौँ कोही एकजना मान्छेसँग, त्यो आइतेबाट चाहिँ हामीलाई मेसेज आयो। अब सबभन्दा फर्स्टमा चाहिँ यो स्टारले यसो मेन्सन गरिरहेको ठाउँ पढिहेरौँ, त्यो चाहिँ के मेसेज हो बुझौँ है त। सबभन्दा एक नम्बरमा सुमिमासेन, यो के हो? जीको हो, समथिङ समथिङ होइन। अब जीको हुन त, तर हामीलाई यो खान्जी थाहा छैन। देन्सागा तोमारिमासिता, यो चाहिँ अब देन्सा चाहिँ स्टप भयो भन्ने मेसेज भयो। दुई नम्बरमा के भयो? गोमेन नेबो शिते इमा ओकिमासिता। सरी, नेबो भनेको चाहिँ अब 6 बजी उठ्नुपर्ने, सुत्या सुते भयो क्या, अलिकति ढिलासम्म सुत्यो एक सुरमा, त्यसोलाई चाहिँ नेबो सुरु भन्छ है। नेबो शिते इमा ओकिमासिता।
भनेर भन्यो। अनि अर्कोमा चाहिँ सुमिमासेन मिचिनी मायोते छोत्तो ओकुरेमास। बाटोमा अलिकति भुल्यो, बाटो भुल्यो, चोत्तो ओकुरेमास अलिकति ढिला हुन्छ होइन। सुमिमासेन जिकानो माचिगाएमास्ता सान्जिप्पुन ओकुरेमास। सरी, जिकान टाइम मैले एकदम मिस्टेक गरेछु, 2 बजे 2:30 बजे भन्ठानेको अब 2 बजे रहेछ भन्ने खालको भयो होइन। त्यही भएर 30 मिनट चाहिँ म ढिलो हुन्छु। यो सबै यो स्टार स्टार लेखिरहेको म्यासेजहरू कस्तो खाले म्यासेज भयो त? म ढिला पुग्छु है, अलिकति ढिला भइरहेछ है भन्ने त्यो इन्फर्म गर्नको लागि पठाएको म्यासेज भयो होइन। अब भोक्याबुलरी एकचोटि हेरेर, जिको जिको भनेको एक्सिडेन्ट हुनु है, दुर्घटना। नेबोसुरु नेबोसुरु भनेको ओभरस्लिप गर्नु, ऊ अघि पनि भनेको थिएँ नि होइन, ओभरस्लिप गर्नु भयो। इमाकारा भनेको अबबाट। इसोगु इसोगु भनेको हतार गर्नु है, इसोगी मास भनेको चाहिँ अब रस हुन्छु, म हतार गर्छु भनेर भनेको भए। साकिनी साकिनी भनेको पहिला। हाजिमेरो भनेको सुरु गर्ने होइन, स्टार्ट गर्ने भयो। मिचिनी मायो भनेको बाटोमा हराउनु, बाटो भुल्नु। ओकुरेरो ओकुरेरो भनेको ढिला हुनु भयो। चुकु चुकु भनेको आइपुग्नु है, चुकी मास भयो। जिकान जिकान भनेको टाइम। माछी गाएर माछी गाएर भनेको मिस्टेक हुनु, गल्ती गर्नु होइन। माचु माचु भनेको पर्खिनु भयो। यो खान्जीहरू पनि तपाईँहरू अब सम्झिनु होला है। अब पढेर है, दोष त्यहाँ उकुरेमासका उनीहरू चाहिँ ढिला त हुन्छ, तर किन चाहिँ ढिला हुन्छ त्यो रिजन हामी एबिसिडीबाट हेरिहेरौँ है। एमा कस्तो छ? बाटो अलिकति भुलेको, यताउता कता पर्यो पुग्यो थाहा छैन, बाटो भुलिरहेछ। बीमा केही ट्रेनको अब एक्सिडेन्ट, ट्रेनको केही कारणले देखाइरहेछ होइन। सीमा के छ? अहिले साढे तिन, साढे साढे एक बजे, सरी 1:30 बजेको हाम्रो प्रमिस थियो, अहिले घरमा हुँदाखेरि नै 1:35 भइसक्यो होइन। डीमा के भयो? ओभरस्लिप, अलार्म बजेको पत्तै भएन, ओभरस्लिप भयो। अब यो म्यासेज सबभन्दा फर्स्टको म्यासेज के थियो? सुमिमासेन जिकोदे देन्सागा तोमारिमास्ता। यो एक्सिडेन्टले चाहिँ एक्सिडेन्ट भएर ट्रेन चाहिँ स्टप भयो भनेर भनेको छ। भनेपछि यो वानको कुन होला? बी, बी हो नि होइन, बी हो। अब नेक्स्ट म्यासेज कस्तो थियो? गोमेन नेबो हिमा ओकेमास्ता, ओभरस्लिप भएर अहिले उठेँ भनेपछि कुन भयो त? डी भयो। तिन नम्बरको हेरौँ। तिन नम्बरमा के छ? सुमिमासेन मिचिनी मायोत्ते चोत्तो कुरेमास। मिचिनी मायोत्ते भनेपछि यो भएन, बाटो भुलेर अलिकति ढिलो हुन्छ, ए भयो है। चार नम्बरमा के छ? सुमिमासेन जिकानो माचिगाए मास्ता। सरी मैले टाइम मिस्टेक गरेछु, सान्ची पुन ओखुरेमास, 30 मिनट ढिला हुन्छु। मेमोमा कति छ? 1:30 छ, अलरेडी 1:35 भइसक्यो होइन। भनेपछि चार नम्बरको चाहिँ सी हुने भयो। अब चुगिनी चुजुकी हो यमी मासु अघि स्टार भएको ठाउँ मात्र पढ्यौँ, अब चाहिँ तलको पनि पढिएर है। अनि पढिहेरेपछि यो मातेरो हितवा कोरेकारा दोषिमासका जुन त्यो पर्खिरहेको मान्छे छ नि, पर्खिरहेको मान्छे चाहिँ अबबाट के गर्छ त त्यो हेरौँ है। सबभन्दा फर्स्टमा एक नम्बर हेरौँ। सुमिमासेन जिकोदे देन्सागा तोमारिमास्ता भनेर आयो होइन, एक्सिडेन्ट भयो त्यही भएर ट्रेन चाहिँ स्टप भइरहेछ भनेर आयो, लेट हुन्छ भनेको हो नि त। अनि वाकारी मास्ता भनेर मैले पठाइदिएँ, मैले होइन कि अब त्यो पर्खिरहेको मान्छेले पठायो। त्यसपछि माता रेन्नाको सेमास, म फेरि खबर गर्छु भनेर भन्यो, किनभने एक्सिडेन्ट भएर ट्रेन त अहिले स्टप भइरहेछ नि होइन, कहिले अब स्टार्ट हुन्छ, कहिले फेरि अब त्यो फेरि रिस्टार्ट हुन्छ थाहा छैन, त्यही भएर माता रेन्नाको सेमास, म फेरि खबर गर्छु भनेर भन्यो। भनेपछि पर्खिने मान्छेले के गर्छ त अब? उसले खबर गर्छु भनेर भनेको भएर उसको खबर पर्छ, खबर पर्खिन्छ होइन, त्यही भएर रेन्नाको हो माचिमास, पर्खिने मान्छेले चाहिँ अब रेन्नाको माचिमास गर्ने भयो। दुई नम्बर हेरौँ है। गोमेन नेबो हिमा मास्ता, सरी मैले ओभरस्लिप गरेँ, अहिले भर्खर उठेँ। पर्खिरहेको मान्छे त अब ला अब भर्खर त उठेको छ भने जस्तो हुन्छ नि त, यसरी स्ट्याम्प पठाए पर्खिने मान्छेले। अनि त्यो ढिला गर्ने मान्छेले के गर्यो? हिमाकारा इसोइदेखि मास, अबबाट इसोगु भनेको के थियो? हतार गरेर होइन, हतार गरेर, हतार अब म एकदम रस गरेर म अबबाट जान्छु। साकिनी हाजिमेते कुदासाई, पहिला सुरु गर्दै गर्नुहोस् भनेर भन्यो। अब कुनै मिटिङ पनि हुनसक्छ, खाना पनि हुनसक्छ, जे पनि हुनसक्छ होइन। पहिला चाहिँ स्टार्ट गर्दै गर्नुहोस् भनेर पठायो। भनेपछि अब यो पर्खिने मान्छेले के गर्छ त? पहिला अब स्टार्ट गर्दै गर्छ होइन, साकिनी हाजिमेमास भयो। अब नेक्स्ट स्टेप है। सुमिमासेन मिचिनी मायोते छोत्तो ओकुरेमास। यो बाटो भुलिरहेछ, त्यही भएर अलिकति ढिला हुन्छ। दाइजोबु देशका, ठिक छ त भनेर सोध्यो। दाइजोबु होइन भनेर सोध्छ। अनि त्यो बाटो भुलेको मान्छेले के भन्छ? दाइजोबु देश म सुगु चुकेमास, ठिक छ ठिक छ, म सुगु चुकेमास, अब तुरुन्तै म पुग्छु त्यहाँ भनेर भनेपछि पर्खिने मान्छेले अब के गर्छ त? पर्खिन्छ नि होइन, त्यही भएर माचिमास। 4 नम्बरको हेरौँ। सुमिमासेन जिकानो माचिगाएमास्ता 30 分遅れます। Sorry, मैले टाइम मिस्टेक गरेको रहेछु, 30 मिनट ढिलो हुन्छ भनेर भन्यो। ए काफे दे मात्तेमास होइन, ए हो र क्याफेमा म पर्खिरहेको छु भनेर भन्यो। अनि गोमेन नासाई सरी भनेर आयो। भनेपछि यो पर्खिने मान्छेले के गर्छ त अब? क्याफेमै कुर्छ, ठिक छ, काफे दे माछे मास। अब कता चिनी चिमको सेन्टेन्सको बनावट हेरेर है त। यो अन्डरलाइन थाहा यो खाली ठाउँमा भरिएर जिको देङसागा थोमारी मास्ता। अघि हामीले याद गरेको छ के के भएको छ, के लेखेको थियो जिको, याद गर्नलाई जिको दे देङसागा तोमारी मास्ता भनेको थिएँ है। जिको दे देङसागा तोमारी मास्ता होइन। नेबो समथिङ नान्तोका इमा ओके मास्ता। याद छ के थियो? नेबो के थियो त? नेबो स्टे हिमा ओके मास्ता थियो है। नेबो स्टे हिमा ओके मास्ता होइन। मिचिनी के थियो? चोत्तो ओकुरेमास। याद छ कसैलाई? मिचिनी मिचिनी मायोत्ते होइन, मिचिनी मायोत्ते छत्तो होकुरेमास भनेर भनेको छ है। अब यसरी अब त्यो हाम्रो यो ढिला भएको कारणहरू दिँदाखेरि होइन, ढिला भएको मात्र नभएर कुनै कारण दिँदाखेरि कस्तो अभिव्यक्ति प्रयोग गरेको थियो त? जिको दे नेबो स्टे मिचिनी मायोत्ते भनेको छ नि होइन। अब हेरेर नाउन दे अनि कारण होइन, पर ते अनि कारण। नाउन भयो भने चाहिँ दे, भर्ब भयो भने चाहिँ ते, अनि त्यसपछि चाहिँ कारण लेख्ने भयो है। जिको दे देङसागा थोमारी मास्ता। जिको भनेको नाउन भयो, त्यही भएर दे, जिको दे देङसागा थोमारी मास्ता, घटनाको कारणले चाहिँ रेल बन्द भयो होइन। नेबोस्ते इमा ओखे मास्ता, नेबो सुरु भनेको चाहिँ भर्ब भयो। नेबोस्ते इमा ओखे मास्ता, ओभरस्लिप गरेर म भर्खर उठेँ। यी अभिव्यक्तिहरू कारणहरू व्यक्त गर्न प्रयोग गरिन्छ। नाउन दे अनि भर्ब भयो भने चाहिँ ते ले निम्न वाक्यमा कारण सङ्केत गर्दछ। प्र्याक्टिकल है, पार्टिकल सरी, पार्टिकल दे नामसँग जोडिएको छ। यस उदाहरणमा देङसागा थोमात्ता होइन, ट्रेन चाहिँ रोकियो, जिको चाहिँ एउटा घटनाको रूपमा वर्णन गरिएको छ। क्रियाको लागि ते ते खे ते रूप चाहिँ प्रयोग भएको छ। यस उदाहरणमा चाहिँ इमा ओखिता भनेको भर्खर उठेको होइन, अनि के को कारणले चाहिँ नेबोस्ता को रूपमा वर्णन गरेको छ। पाठ 2 ले वर्णन गर्दछ कि क्रियापदको ते रूप वाक्यहरू जोड्नको लागि गरिन्छ। क्रियाको यो ते रूप प्रयोग भएको छ। रूप कार्यहरू र घटनाहरूको क्रम सूचित गर्न तथा मूल आधार र कारणहरू सङ्केत गर्न प्रयोग गरिन्छ भने। इक्जाम्पल हेरौँ। जिउताई, जिउताई भनेको ट्राफिक एकदम त्यो बम्पर टु बम्पर जाम हुन्छ नि, गाडीहरूको यस्तो जाम भइरहेको हुन्छ होइन, मोटरसाइकल त्यस्तो ट्रान्सपोर्टेसनको जाम हुनेलाई चाहिँ जिउताई भन्छ। जिउताई दे सान्जिप्पुङ गुराई ओखुरेमास। यो ट्राफिक जाममा भएर म 30 मिनट ढिलो हुन्छु होइन, जिउताई दे भयो। यो चाहिँ नाउन भएको भएर दे भयो। मिचिनी मायोते छोत्तो ओकुरेमास। मिचिनी मायो, मायो भनेको भर्ब भयो, भर्ब भएको भएर ते फर्ममा चेन्ज गर्ने मायोते भयो। मिचिनी मायोते छोत्तो ओकुरेमास। मैले बाटो अलिकति भुलाएँ होइन, अलिकति मिस्टेक भयो, त्यही भएर छोत्तो ओकुरेमास, अलिकति म ढिलो हुन्छु। अब आजको क्यान्डो चेक भयो, क्यान्डो नम्बर 22। 待ち合わせの相手からの遅刻を知らせるメッセージを読んで内容を理解することができる。तपाईँले भेट्न लाग्नु भएको व्यक्ति ढिलो हुने कुराको सन्देश पढ्न र बुझ्न सक्नुहुन्छ भन्ने क्यान्डो भयो। अब आफैले आफैलाई कति बुझ्यो भनेर इभ्यालुएट गर्नु पर्यो भने कतिवटा स्टार दिनुहुन्छ त? मुजुकासी कत्ता भन्नुहुन्छ भने एउटा स्टार, देखिता भन्नुहुन्छ भने दुईटा, योको देखिता भन्नुहुन्छ भने चाहिँ तिनवटा स्टार दिनु होला। Thank you, धन्यवाद।